ल गाइजहरू, अब म चाहिँ ढेँडो खानेको तयारीमा छु है। हात धुन जान पर्यो। ओ फटाहरू तत् गुरुङनीलाई पक, म अहिले चक्लेट खाने पैसा दिन्न, दिन्न, म दिन्न, के म दिन्न।
त्यसरी भिडियो गर्ने होइन बाबा, त्यसरी भिडियो गर्ने त होइन।
हँ? कसरी हो त? मैले थाहा पाइसकेँ तैँले भनेको। हेर्नुहोस्, नेसनल फुड, राष्ट्रिय खाना बन्दैछ आज चाहिँ, एकदम प्योर अर्ग्यानिक, आगोमा पकाएको, आगोमा पकाएको। अब झन्डै पो लड्यो बे।
लडिन्छ त।
हाम्रो दाई हेर्नु न कति ह्यान्डसम हुनुहुन्छ, कति मेहनती हुनुहुन्छ। आमा, यो पनि तरिका चाहिँदो है पकाउन पनि।
झरी झरी गर्ने है मस्काउँदाखेरि।
झर त सबै।
बिस्तारो गरौँ न।
यो नाच्दा भइहाल्छ नि अब।
यो के हो यो खिर्की खिर्की के बसेको यो?
चाउलो
चामल पिठो अलिअलि मिसाएको चाउल साल।
ए ए
आज यो खाना झन् यस्तो मस्त।
फापरको पिठोको पनि हुन्छ होइन, कोदोमा हालेर।
हुन्छ नि।
हुन्छ, अब त कहाँ पाउनु, छोडेर आइहाल्यो सबै कुरा।
उता जाऊ न आमा, तिम्रो पस्किने गर न।
यहाँ त अनि फापर पाक्दो रहेछ त, फापर हुँदो रहेछ त यहाँ।
हजुर हुन्छ नि,
हुन्छ, मिठो खबर हुन्छ। त्यति हुँदो रहेछ।
ल
मधुबालामा दूर पाउँछ नि।
म खालि फापरको खेती मात्रै फापर देख्छु म यहाँ।
यहाँ हुन्छ।
अन्न कु अन्न रे नि त फेरि यो।
हाम्रो ज्वाइँ फेरि खालि उहाँ गुजरको काली उहाँ सिस्नु र भात पकाएर भात च्याख्लाको भात भन्दैकन सिस्नु भन्दैकन यी आचार छ है भन्दैकन मान्छे उहाँ ठिक्क भाग लाउँथे खाना।
ज्वाइँको त काम त खतरा।
बुढाबुढी पो त अझ उनीहरू त बुढाबुढी।
सुशीला पुरै च्याख्लाको भात भन्थे।
अर्ग्यानिक सुँगुर, सुँगुर पालेछ एउटा,
त्यस्तो अर्ग्यानिक चिज त हामीले यहाँ
ए लु बाबा,
मैले चोखा लाउँछु नि।
यस्तो मासु कसलाई यस्तो यसको मासु को कसलाई मनपर्छ भन्दै फेरि सुँगुरलाई झाप हान्छ फेरि।
मलाई नि यस्तै गर्न मन छ एकचोटि।
आउँछ खाना मस्काउन।
अब इटाली गएर यस्तो खान पाइँदैन यार।
आउँछ र त भनेको मैले।
ल त मस्काउँदा
ल ल ल ट्राई गरौँ त एकलट।
अनि ऊ त्यो भाँचेको छ कि गाँसेको?
के होइन रे,
पुनु गाँसेको छ फेरि त्यो
के होइन रे दाजु, ज्वाइँ के होइन रे?
सानो गर्नु होइन त हौ, यत्रो पन्युने त भाग्दैन होला हौ।
हो यताबाट
त्यो चाहिँ यहाँ रेकर्ड गर्नु पाइँदैन र पत्ता।
पुनु भाँचेपछि त फेरि भात खान पाइँदैन नि।
ल गाइसहरू हेर्नुहोस् त, अब यहाँ ढेँडो, यो ढेँडो भन्दैन यसलाई, राष्ट्रिय खाना, नेपालको राष्ट्रिय खाना,
अँ
हामीले चल्ती
अर्ग्यानिक राष्ट्रिय खाना।
आमामा साह्रो भयो त, पिठो बढी हालेछ आमैले, भक्के पारिहालेछ।
चामलको पिठो हालेपछि सबै भन्दा
होसवाक छँदै छैन, होसवाक
हुन्छ हालेछु नखाने
तरकारी पस्क्यो न यता
नगलाउनु नगलाउनु, अहिले त्यो पाकिसक्यो ढिलो
पाकिसक्यो यो त,
त्यो भएको छैन के डल्लै डल्ला छ त सेतो।
पस्काउन
म पनि त्यसै देखेँ।
यसले ऊ अलिकति ऊ हालेको क्या चामलको पिठो हालेको क्या
के पाइने
आखि नै मिसाउनु पर्थ्यो नि त
अनि त्यो भक्कामा चाहिँ अस्ति के विधि आगो लगाउनु भएको तपाईँहरूले? आम्मामामामा
बाउले।
भक्कै त गजब भयो।
होइन, आगो त मसिनो पार्नुपर्छ,
हाम्रो ठुलो कराई हो नि,
त्यो डल्ला मिसिएन हौ।
जति खरायो त्यति।
कहाँ होला नि
डल्ला
अघि सयमीले एउटा खाइ त।
कमाउँछ
कहाँ बसेर चोक पुग्नु
औ यहाँ असारे चोक हौ।
यहाँ हो यहाँ।
आउँछ
तिर्के नि
अँ
अँ ऊ त्यहाँ तिल्किने असारे।
बाबा? तर उताको भन्दा
बिस्तारो।
तपाईँहरू यता पो घुमेर आउनुभयो
अनि तपाईँले पछि पछि आउनु भनेको होइन त, त्यो बाटो ठिक लाग्यो क्या।
हो? स्याबास।
उताको भन्दा बाबा, उता भन्दा त राम्रो रहन्छ धेरै,
असर चोक घुमेर पो रहेछ त, घुमाउनु पर्छ नि त।
अँ
भक्का त धेरै खाने मान्छेलाई हुँदैन।
मैले घुमाउरो चाहिँ हो कि
ल जा
होइन?
त्यो त खानै एउटा हो नि बुवा,
यो आधी आधी गर्नु न भाइ, आधी आधी।
खाने एउटा हो, ठुलो ठुलो रहेछ कि। अनि त्यो
भइसक्यो
तल
कहाँ हुन्छ है, मजाले मार्नु
अस्ति जस्तो ननिकाल्नु।
भइसक्यो भइसक्यो
भएको छैन जस्तो लाग्यो मलाई पनि।
मार्नुपर्छ। यता छ बाँकी
भइसक्यो। अब खाने हो
अँ हुँदैन,
कहाँ भएछ, कति अल्छी गर्नुभएको ज्वाइँ पनि
म गर्छु भनेको
त
हेत्तेरिका।
एकचोटि।
पस्केर भोलितिर।
साह्रो छ है कुनो भात है
होइन होइन
होइन नि, पेट बिरामी पो हुन्छ त फेरि।
यसरी गर्ने होइन नि त, अनि
यो त लोकल चिज भयो त कहाँ
यसरी पो गर्ने।
हो।
अरे
लु अब यताबाट चाहिँ लानु
यो कराई नै घुमाउनु पर्छ,
घुमाउनु पर्दैन।
अँ घुमाउनु पर्छ त।
कराई घुमाएर हौ।
लिएन अब पाँच
घुमाउ घुमाउ
एउटा उता चाहिँ लाउनु न। होइन, यो सोते चाहिँ किन पोल्नु भएको?
सोते सोते त
त्यसलाई यसमा के यो
ए यसलाई भन्छन् हाम्रो भाषामा सोते।
पक्नु है,
मान्छे धेरै भएपछि धेरै कुरा हुन्छ नि फेरि आज।
सोते के भन्छ अरे नानी यसलाई?
के थाहा मलाई,
पक्नु त के हेरेको
ढुङ्ग्री भन्छ नेपालीमा यसलाई, सोते सोते भन्छन्, सोते।
मलाई नेपाली आउँदैन, मलाई नेपाली त आउँदैन के।
आज
हो त, एउटा अलिअलि गरेर
भात पकाउने चाहिँ मान्छे हामी चाहिँ छौँ, ऊ चाहिँ हेरिबस्छ, त्यो पस्किन भनेको त।
कुनो भात
सुप अलि
यहाँनिर उ त्यहाँ लाउनु न, उ त्यहाँ हो, उ त्यहाँ।
के सेलायो नि त कुनै भात भनेदेखि त्यहाँ भात खान पाइँदैन है।
पस्केन त्यो ल। उठ थाल ठिक हुन्छ।
आज मम्मीलाई पनिरको
होइन बाउ, तातो तातो
तातोलाई गजब हुन्छ।
पुनुकै चिन्ता छ मम्मीलाई।
आज बुवा मम्मीलाई पनिरको चिन्ता।
तातो नतात्ने, तातो तातै छ।
तातो छ भने तिम्रो
यता खाउँ, कहाँ जानुभएको उता? हे
यहाँ यहाँ राख्नु राख्नु,
हो, मजाले वार्नु है।
ढिँडो त्यतै राख्ने।
कराएको तिउन पनि देखाउनु उता।
त्यो तरकारी हेर्नुहोस्, अर्ग्यानिक तरकारी होइन, ढेँडै ओह्रालेको ठिक छ नि।
नआत्तिनु बिस्तारो
यो त जान्नुपर्छ नि, यो त जानेन भने त यो त सितिमिति हेर्दा पो सजिलो छ त, पकाउनु कम त गाह्रो छ। ए तपाईँहरूले उहाँ मोबाइलमा टिभीमा हेरेको जस्तो होला, यो ल्यापटपमा हेरेको जस्तो।
ल्यापटपमा पनि सजिलो कहाँ छ र हौ।
यहाँ तपाईँले आगोमा पकाउन जान्न पर्यो नि। यस्तै खाने मान्छेहरू, यस्तै यस्तै खाने मान्छेहरू त 50, 60, 70, 80, 90 वर्ष बाँच्छन्।
ऐठा पार्नु
यो त आज त चामलको
यो पिठो फुटफुट झर्छ।
झरोस्, त्यो त हुँदैन सकिँदैन।
ए त्यो केही हुँदैन।
म मस्काउँछु।
ल
सक्नु पऱ्यो नि त।
ल ल,
पुन्नु चाहिँ घर भने भात खान
मस्काउनु त
जो जसले मसिन्छ अझ दुई तिनजनाले मसिनुपर्छ है।
पाउँदैन है।
अनि
यो त गिरो गिरो छ त यो। अनि
कहाँ गएर हुन चामलको पिठो हो,
त्यो गिर्खा त त्यस्तै हो, त्यो चामलको गिर्खा हो नि।
हुँदैन के त्यो
कहाँ पाकेको छ नि सबै। तैँले पो हामीले पुण्य ल्याएको छ फलामको।
के हो यस्तो यो?
पुनु दाप्लो बनाउनु पर्यो एउटा।
ए
पुर्णिमै छ हौ, यहाँ माथि पनि थियो। अनि त्यो पुण्य ल्याउनुको अल्छीले यो
उहाँलाई पो आउँदो रहेछ त।
बस एकछिन लु भयो, पछाडि जाउँ म।
ठुलो मम्मीले गरेको र हाम्रो घरमा गरेकै ठिक छ होइन?
ए मुला छ।
यता गर्नु नि एउटा खुट्टा चेप्नुपर्छ, खुट्टा पो चेप्नुपर्छ त,
मुना छ
ल हुन्दिनु हुन्दिनु, अब पाएको
चिलाउनु पर्छ।
खुट्टा चेप्नु।
पाएको।
ओइ
लु त्यहाँ बस। पाकिसकेको छ क्या मजाले पानी मुलेको।
पानी भनेको
मिसिस
ए लु
किन खाने पानी? चिसो पानी नखाऊ धेरै।
भएको छ, लस लस भएको छ त।
भयो नि, ल ल
यो त चामलको पिठो हालेपछि लस लस हुँदैन, यो समाउँछ, एकदम टाइट हुन्छ यो।
काउलो हालेको छ के अरे?
ल भयो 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 भइसक्यो। त्यो
म हात धोएर आउनु पर्यो उसो भए।
जानु जानु।
जानु ल,
पानी छ नानी, तातो पानी छ।